कोखा र कम्मरको भागमा दुखाइ हुने, पेटमा गुडगुडा आवाज आउने, मुख सुक्ने समस्या। नमस्ते, म डाक्टर नमराज पाण्डे। ग्यास्ट्रिक रोग भनेर उपचार गरिरहेका धेरै रोगहरू ग्यास्ट्रिक रोगको कारणले गर्दा नभएर अन्य अजीर्णजन्य रोगहरू या अन्य अन्य समस्याले गर्दा भएका हुन्छन्। हामीले ग्यास्ट्रिक रोग भनेर लामो समयदेखि औषधि खाइरहेका हुन्छौँ तर रोग ठिक भइरहेका हुँदैनन्। यसै सन्दर्भमा रहेर आज हामी दोस्रो रोगको बारेमा कुरा गर्दैछौँ। आजको रोगको बारेमा कुरा गर्दाखेरि यसका लक्षणहरू भनेका जस्तो वायुको कारणले गर्दाखेरि तपाईँको मुख सुक्खा हुने समस्या हुने, त्यस्तै गरेर पार्श्व अथवा कोखा दुख्ने समस्या हुने, कम्मरको भागमा दुखाइ हुने, मेरुदण्डको भागमा दुखाइ हुने, त्यस्तै गरेर खाना पचिसकेपछि चाहिँ पेट फुल्ने समस्या हुने, आकार धेरै आउने समस्या, त्यस्तै खाना खाने बित्तिकै फेरि स्वस्थ अनुभव हुने, त्यस्तै गरेर यसमा चाहिँ विशेष गरी चाहिँ यो वातज ग्रहणी दोष भएको हुँदाखेरि यसमा पछि लामो समय यो रोग हुँदै जाँदाखेरि चाहिँ हात गोडा जोर्नीहरूमा चाहिँ दुखाइ हुने, हैन, जोर्नीहरूमा चाहिँ एक किसिमको जकडन हुने, स्टिफनेसको समस्या हुने, त्यस्तै रोगीको दिशा चाहिँ कहिले पातलो दिशा जाने, कहिले राम्रो दिशा जाने र दिशामा चाहिँ फिस सहितको है त म्युकस सहितको चाहिँ दिशा जाने हुनसक्छ र दिशा चाहिँ आमागन्धी भनेर भनिन्छ। दिशा चाहिँ सामान्यतया दिशा गनाउँछ तर त्योभन्दा पनि अझै बढी चाहिँ सामान्यभन्दा बढी गनाउने दिशाको प्रवृत्ति चाहिँ त्यस्तो खालको हुन्छ। त्यस्तो खालका समस्याहरू हुँदाखेरि तपाईँले चाहिँ के खाने, के खाँदाखेरि अलिकति तपाईँलाई फाइदा गर्छ घरमा, त्यो विषयमा कुरा गरौँ। यसमा चाहिँ तक्र अथवा महीले फाइदा गर्छ र यसमा दहीले चाहिँ फाइदा गर्दैन। कसै कसैलाई दहीले फाइदा गरे जस्तो लागे पनि कालान्तरमा दहीले चाहिँ राम्रो गर्ने हुँदैन र महीले फेरि फाइदा गर्छ। त्यस्तै गरेर अर्को भनेको हलुका खानेकुराहरू खानुपर्छ। यस्तो समस्या हुँदाखेरि तपाईँले चाहिँ पचाउन गाह्रो हुने खानेकुराहरू, यसै पनि पाचनको पेटको समस्या हुने बित्तिकै तपाईँलाई गरुङ्गो खालको खानेकुरा अथवा हेभी डाइट चाहिँ पचन हुँदैन अथवा त्यो खानेकुराले जस्तोसुकै पेटको समस्यालाई पनि बढाउँछ। त्यसले गर्दा पेटको समस्या हुने व्यक्तिले यो रोगमा मात्रै नभएर अन्य रोगमा पनि पेटको समस्या हुने व्यक्तिले हलुका खालको डाइट प्लान गर्नुपर्छ आफ्नो, है त। हलुका खालको खानेकुरा जुन सजिलो गरी पाचन होस्। त्यस्तै गरेर चाहिँ अर्को उसिनेको अन्डाहरूले यो समस्या बढाउँछ। गेडागुडीहरू, चना, केराउ, भटमा, सिमी, बोडी, राजमा यिनीहरूले यो समस्यालाई बढाउँछ। त्यस्तै गरेर काँचो कचिलो खानेकुराहरू, काँचो सलादहरू, काँक्रो, गाजर, मुला, चुकन्दर यिनीहरूले पनि यो समस्यालाई बढाउँछ।